दुर्गा प्रसाईजीको एउटा विशेषता छ, मार्सी चामल भनेर आलोचना गरे, विरोध गरे, त्यसैलाई उहाँले एउटा ब्रान्ड बनाए। अरू के के ब्रान्ड भन्नुभयो अघि मैले बिर्सेँ। गाली गरेका छन्। एउटा हिम्मत भएको मान्छे हो दुर्गा प्रसाई भन्ने कुरा। र कसैले अनुचित आलोचना गर्यो, टिप्पणी गर्यो भने त्यस आलोचना र टिप्पणीबाट हच्किएर आफ्ना राम्रा कामहरूमा दच्किने र पछाडि हट्ने स्वभाव नभएको, अगाडि बढ्ने हिम्मत भएको र दृष्टिकोण भएको व्यक्ति हो भन्ने कुरा स्पष्ट भएको छ। म तपाईँलाई बधाई भन्न चाहन्छु, धन्यवाद भन्न। दुर्गा प्रसाईजी, तपाईँको बीएनसी मेडिकल के टिचिङ हस्पिटल लेखा छ नि, त्यो लेखा मात्रै थियो, अब त्यहाँ पढाइ पनि हुन्छ। सरकार प्राइभेट सेक्टरलाई त्यसरी मद्दत गर्छ, सहयोग गर्छ।
जीवनजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद यहाँलाई।
दुर्गा प्रसाई हिरासत मुक्त हुने छाँटकाट देखियो होइन त?
राजनीतिमा यो सामान्य कुरा हो, मलाई त्यस्तो जटिल लाग्दैन, किनभने अहिले पञ्चायत छैन, राजतन्त्र छैन, होइन? त्यसको सुविधा चाहिँ उपभोग गरिरहेको छ भन्छु म चाहिँ, होइन? अब जहाँसम्म चाहिँ हुलहुज्जत गरेको कुरामा त अब अनेक कानुनी प्रोसेसका कुराहरू हुन सक्छन्, होइन? अब त्यसमा अब त्यो प्रशासनले के गर्छ त्यो प्रशासनको निर्णयको कुरा हो। अहिलेको चाहिँ नि लोकतान्त्रिक परिपाटीमा चाहिँ नि सामान्य राजनीतिक चाहिँ नि भिडभाड त भइ नै हाल्छ, होइन? र जहाँसम्म कानुन आकर्षित हुने कुरामा चाहिँ कानुनी रूपमा कारबाही गर्ने अथवा त्यसलाई चाहिँ के गर्ने भन्ने कुरा एउटा पाटो होला, होइन? तर राजनीतिक दृष्टिकोणबाट त पहिलाको जस्तो चाहिँ नि राजाको समयमा पो व्यवस्थाको विरोध गर्न पाइँदैन थियो त। राजाको समयमा राजतन्त्र विरुद्ध चाहिँ बोल्ने मान्छेलाई, होइन, यातना दिइन्थ्यो। राजतन्त्र विरुद्ध बोल्ने मान्छेलाई चाहिँ नि कस्टडीमा राखिन्थ्यो, उनीहरूलाई चाहिँ यातना दिइन्थ्यो, होइन? त्यति मात्र नभएर जेलमा चाहिँ कोचेर राखिन्थ्यो। तर अहिले त राजतन्त्र होइन नि त।
होइन, गणतन्त्र होइन, गणतन्त्र नै भए पनि होइन, तपाईँको अब सानालाई ऐन ठुलालाई चैन भने जस्तो तिन कुनै घटनामा पनि दुईजनाको ज्यान गएको छ, त्यहाँनिर चाहिँ प्राइभेट प्रपर्टीहरू तोडफोड भएको छ, नष्ट गरिएको छ, घरहरू ध्वस्त पारिएको छ, दोषीलाई कारवाही गर्नु पर्यो नि त।
अब जहाँसम्म
तर दुर्गा प्रसाईले यति बेला तपाईँको आफू चाहिँ क्यान्सर सर्भाइभर रहेको होइन, त्यो कारणले आफूले हरेक दिन डक्टरको निगरानीमा बस्नुपर्ने, हरेक दिन उपचार गर्नुपर्ने, मेरो उपचार गराउने मेरो अधिकार हो, मलाई चाहिँ हाजिरी जमानतमा छोडिनु पर्यो भनेर गरिसके पछाडि अदालतले पनि त्यस्तै दिन्छ कि भन्ने अनुमान गरिरहेछन् धेरैले।
अब फेरि त्यो तपाईँले कुरा फेरि कोट्याएर त्यहीँ पुर्याउनु भयो, होइन? अब कुरा गर्यो भने जातिवाद नै भन्छन्, यो जातिवादी, यो साम्प्रदायिक विचार बोकेको, यसले खालि यस्तै मात्र कुरा गर्छ भन्ने मान्छेले लाग्न सक्छ। तर म बारम्बार मैले भन्दै आएको आज 15-20 वर्ष भयो, होइन? मैले यही अभियानमा चाहिँ हिँडेर मैले चाहिँ अभियानहरू बारे चाहिँ प्रश्न पार्ने क्रममा नेपालमा के छ भन्दाखेरि अब ठुलालाई एन सानोलाई चेन भन्ने त त्यो सबैले थाहा भएकै कुरा हो।
हो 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 हो।
तर चाहिँ नि अदृश्य हिसाबले चाहिँ नि यहाँ रङ्गभेद वर्णभेद छ क्या, वर्णको आधारमा विभेद गर्ने, होइन? जातको आधारमा caste based discrimination, racial discrimination चाहिँ नेपालमा व्यापक छ, होइन? त्यसको उदाहरण स्वरूप के भन्दाखेरि गल्लीमा हिँड्ने मान्छेलाई कालो मान्छे देखियो, यो त कस्तो काले रहेछ, यो त मधेसी होला, यो बिहारी होला, होइन?
हो।
त्यो खालको सोच आज पनि छ, होइन? अलिकति लुम्रे झुम्रे हुन्छ नि, यो चाहिँ सानो जातको होला, तल्लो जातको होला भन्ने एउटा चाहिँ मानसिकता छ। त्यति मात्र नभएर कानुनी हिसाबले राज्यले गर्ने व्यवहार पनि त्यस्तो छ कि हिजो रेशम चौधरीलाई 14 किलोको नेल ठोकेकै हो, टिकापुरमा चाहिँ नि टिकापुर घटनामा चाहिँ नि उनलाई दोषी देखाइएको हो नि त, दोषी ठहराइयो, सर्वोच्च अदालतले उसलाई दोषी ठहर गरेर उनी जेलै गए, होइन?
हो हो।
पछि राष्ट्रपतिले आममाफी दियो, आफ्नो ठाउँमा छ,
होइन, आखिरी तपाईँको होइन, उनी पनि त एक प्रकारको राजावादी नै रहेछ
होइन? वादी जेसुकै होस् त मलाई सरकारको विषय भएन भन्नुको खोजेँ, ऊ राजावादी भए पनि जेसुकै भए पनि तत्कालीन समय
होइन? अरूले चाहिँ त्यो भन्छ क्या, तपाईँको रेशम चौधरी पनि राजावादी रहेछ भनेर अनुमान गर्छन्।
होइन, त्यो विषयमा मैले टिप्पणी गरिनँ, होइन? उनी राजावादी हो कि होइन भन्ने कुरा उसको चाहिँ नि नीतिगत कुरा, उसको घोषणा नीतिका कुरा होलान्, होइन? अब कहिले कहिले के हुन्छ भने राजनीति भनेको कहिले कहिले चाहिँ नि अवस्था अनुसार चल्न सक्छ होइन, ती राजनीतिक कुरा हुन्, नितान्त राजनीतिक हिसाबले विश्लेषण गर्नुपर्छ। तर अब एकछिन राजालाई भनौँ न, एकछिन मानिलिउँ, अब कतिपय मैले चाहिँ नि बोलेको छु कि राजा नै चाहिने हो भने त हामी चाहिँ एलम्बरको सन्तानलाई चाहिँ दिए भइगयो नि त होइन, एलम्बर पनि त राजा हो, हामी पनि त राजाको सन्तान हो भन्दाखेरि केही टिप्पणीहरू त्यो खालको चाहिँ नि सङ्गठनभित्र चाहिँ आलोचनाहरू पनि विगतमा भएको थियो मेरो होइन।
ठिक छ।
भन्नुको मतलब
यहाँनिर जोडेँ है सर, मैले एउटा जोडेको जस्तै यी आज राजावादीहरूले होइन अब डलरमा बिकेको अथवा क्रिस्चियनिटीहरू, पास्टरहरू विभिन्न लान्छना लगाउँछ नि अरूलाई होइन, आफू चाहिँ कट्टर हिन्दूवादी भएको, हिन्दू धर्म मान्ने, देशभक्त राष्ट्रभक्त भनेर उहाँहरूले भन्नुहुन्छ अरूलाई होइन, जो गणतन्त्रवादीहरू हुनुहुन्छ, होली वाइनमा बिकेकोहरू भनेर विभिन्न आरोपहरू लान्छना लगाउनुहुन्छ। तर उहाँहरूमा पनि त जातिवादीको गन्ध त नआएको होइन नि। विगतको नजिर हेर्दाखेरि, विगतलाई हेर्दाखेरि तपाईँले पनि बारम्बार भन्नुहुन्छ र यो ध्रुव सत्य कुरो पनि हो, महेन्द्र राजा महेन्द्रका छोरा, जेठा छोरा रविन्द्र प्रताप शाह होइन, रविन्द्र शाह उहाँलाई राजा बनाउनु पर्ने थियो, तर उहाँ गुरुङनीपट्टिकै छोरा भएकै कारणले उहाँलाई राजा हुन वञ्चित गराएर वीरेन्द्रलाई राजा बनाइयो होइन।
रविन्द्र शाह
जातिवादी त त्यहाँ पनि थियो रहेछ नि त।
थियो, त्यो त 1000% सत्य हो क्या, 100% होइन 1000% सत्य।
तर त्यही त किन गुरुङनीपट्टिको छोरालाई राजा बनाइएन? किनभने राज संस्थामा हरेक जेठो छोरोलाई राजा बनाउने प्रचलन रहिआएको थियो त्यो समयमा होइन।
अनि यो चाहिँ के मैले भने नि त, यहाँ चाहिँ नै एउटा कास्ट बेस्ड डिस्क्रिमिनेसन, जात व्यवस्थामा आधारित समाज छ, एउटा चाहिँ नि वर्ण व्यवस्था, के अरे वर्णमा आधारित, वर्ण भनेको चाहिँ रङ कलरको आधारमा डिस्क्रिमिनेसन गर्ने र जातको आधारमा डिस्क्रिमिनेसन गर्ने। जस्तो जात भनेको चाहिँ नि भनौँ न विभिन्न जात, एउटा चाहिँ नि एकले अर्कोलाई चाहिँ नि होचो देखाउने, एकले अर्कोलाई अग्लो देखाउने, यो चाहिँ नि कास्ट बेस्ड डिस्क्रिमिनेसन भनेर नेपालमा र इन्डियामा दक्षिण एसियामा यो व्याप्त एउटा चाहिँ नि सामाजिक व्यवस्था हो, अथवा धार्मिक व्यवस्थाभित्र पनि पर्छ यो। यो चाहिँ नि धार्मिक शास्त्र अनुसार भन्ने हो भने ऋग्वेदको 10औं मण्डलको 92 सूक्तको चाहिँ नि के अरे 12औं मन्त्रमा चाहिँ नि स्पष्ट उल्लेख गरिएको छ होइन, कि त्यहाँ चाहिँ नि ब्राह्मणको मुखबाट चाहिँ नि ब्रह्मा बाहुन जन्मियो, छेत्री पाखुराबाट छेत्री, कम्मरबाट वैश्य होइन, अनि चाहिँ नि पैतालाबाट चाहिँ शूद्र जन्मियो भन्ने, शूद्र उत्पत्ति भयो भन्ने खालका चाहिँ नि त्यो कल्पनाको आधारमा मनुस्मृतिमा आधारित समाजपछि मनुको समयमा होइन, अथवा पुष्यमित्र शुङ्ग भारतका कुनै समयका चाहिँ राजा अशोक सम्राटको पेरिफेरीको चाहिँ नि त्यो समयमा चाहिँ नि पुष्यमित्र शुङ्ग चाहिँ नि एउटा राजा थिए, उनले बनाएको विधानलाई चाहिँ नि मनुस्मृति भन्छ।
हो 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 हो।
त्यो मनुस्मृति भनेको नै के हो भने चतुर्वर्ण व्यवस्था भन्छ, चार वर्णमा आधारित भने। अनि चार वर्णमा चाहिँ नि सबैभन्दा कमसल को हो त भन्दाखेरि चाहिँ शूद्र। अनि नेपालको मुलुकी ऐन 1910 ले व्यवस्था गरे अनुसार नेपालमा चाहिँ नि कमसल जाति मान्छे होइन, जस्तो 1910 को मुलुकी ऐनले केसम्म व्यवस्था गरेको छ भने तागाधारी, गैर तागाधारी। तागाधारी भनेको चाहिँ नि जनै भिर्ने, गैर तागाधारी भनेको जनै नभिर्ने। यसरी चाहिँ नि सामाजिक के अरे मानिसमा नै त्यसरी कानुनी हिसाबले विभाजित गरेको थियो। अनि अर्को चाहिँ के हो भने मासिने नमासिने, पानी चल्ने पानी नचल्ने होइन। अनि त्यसमा चाहिँ आर्य र गैर आर्य भनेर चाहिँ नि व्यवस्था गरिएको थियो। अब 2000 के अरे चाहिँ नि 1911 को जनगणना, जस्तो 1911 पछि जनगणना स्टार्ट भयो नेपालमा होइन, त्यसपछि लगातार जनगणना भइरहेछ। त्यति बेला पनि मङ्गोल र आर्य भनेर छुट्याएको छ होइन।
हो।
अब मङ्गोल अहिले चाहिँ नि नेपालको ऐनहरूमा कहीँ पनि मङ्गोल भन्ने छैन, तर तत्कालीन समयमा जनगणनामा मङ्गोल र आर्य भनेर नै छुट्याएको छ, विभाजित गरिएको छ।
हजुर हजुर हजुर।
अनि यो छुट्याउँदै आउने क्रममा डिस्क्रिमिनेसन के भयो त भन्दाखेरि त्यो चाहिँ अब जातिमा आधारित, जस्तो छुन मिल्ने छुन नमिल्ने भन्ने चाहिँ नि टचेबल अनटचेबल होइन, यस्तो खालको चाहिँ नि व्यवस्थाहरू सिर्जित छ। त्यो आधारमा चाहिँ नि नेपाली समाज चाहिँ के छ त भन्दाखेरि विभाजित छ होइन। त्यही आधारमा कानुनी कुराहरू पनि त्यही आधारमा चल्ने गरेका छ। जङ्गबहादुरले बनाएको ऐनमा हेर्नुभयो भने त त्यहाँ त जस्तो कामी दमाईलाई चाहिँ दण्डित गर्ने व्यवस्था अर्कै छ होइन, राई लिम्बू मगर गुरुङलाई दण्डित गर्ने अर्कै व्यवस्था छ, बाहुन के अरे छेत्रीलाई चाहिँ दण्डित गर्ने व्यवस्था छुट्टै छ, बाहुनलाई चाहिँ नि दण्डित गर्ने व्यवस्था छुट्टै छ। र त्यतिखेरको समयअनुसार जस्तो 2007 सालमा जस्तो शुक्रराज धर्मराज होइन दशरथहरूलाई चाहिँ नि झुन्ड्याउँदाखेरि अब टङ्कप्रसाद आचार्यलाई झुन्ड्याइएन भन्ने कुरा पनि छ नि त इतिहासमा होइन। टङ्कप्रसाद आचार्य त पछि प्रधानमन्त्री नै बने होइन, तर अरूलाई त झुन्डाएर फाँसी चढाएर मारियो नि त। सायद सात गाई मार्नु र होइन, सात गाई मार्नु र एउटा ब्राह्मण मार्नु चाहिँ बराबर पाप हुन्छ। त्यस कारणले गर्दा बाहुनलाई चाहिँ नि मार्नु हुँदैन भनेर उनलाई चाहिँ नि सामान्य चारपाटा मुडेर चाहिँ नि डाँडा कटाए पुग्ने होइन, त्यो खालको चाहिँ नि सिस्टमहरू थियो। र आज पनि काहीँ न काहीँ त्यो गन्धहरू आउँछ क्या। त्यसले गर्दाखेरि के भने नेपाली समाजमा चाहिँ नि व्याप्त रूपमा चाहिँ नि वर्णविभेद छ, त्यो वर्णविभेदको आधारमै चाहिँ नि व्यवहारहरू गरिन्छ। त्यसले गर्दाखेरि यो मैले बारम्बार पटक पटक भन्ने गरेको कुरा चाहिँ नि यो अहिले पनि काहीँ न काहीँ जङ्गे कानुनहरू छ, मनुस्मृतिका कानुनहरू चाहिँ लागू हुन्छ कि यो नेपाली समाजमा।
ओके, यो कुरो छँदैछ। अघि हामी सुरुमै कुराकानी गरेका थियौँ, दुर्गा प्रसाई सम्भवत अब साधारण तारिकमा छुट्छ कि भन्ने एउटा शङ्का अथवा त्यस्तो आकलन गरिरहेका छन् सबैले होइन। अब जुन त्यो घटनामा राज्यद्रोह अथवा राज्य विरुद्धको कसुर भन्ने भनेको थियो, तर यो राज्य विरुद्धको कसुर नठहरिने भयो नि त। अब चाहिँ जस्तो
होइन यस्तो छ, अब दुर्गा प्रसाई छुट्ने भनेको चाहिँ नि के भन्छ, केही धरौटीमा छुट्ने हो ऊ छुटे पनि होइन। यसको मतलब के हो भन्दाखेरि त्यही त हाजिर जमानतमा छुट्नु भनेको त उसको कानुन, उसको चाहिँ नि मुद्दा भनेको त विचाराधीन कुरा हो नि त।
होइन, हाजिरी जमानत विचार दिँदा हो हो
अब त्यो त एउटा चाहिँ नि हिजो र आज के फरक हो भन्दाखेरि हिजो चाहिँ नि निर्दोष मान्छे पनि फसिन्थ्यो अथवा मान्छेलाई चाहिँ राणा शासनकालमा त चाहिँ उसलाई त डेथ पेनाल्टी दिइन्थ्यो नि त होइन। त अहिले त त्यस्तो छैन। भन्नुको मतलब के भन्दाखेरि अहिले चाहिँ नि दुर्गा प्रसाई छुट्छन्, एकछिन मानिलिनु छुटे भने पनि उनलाई चाहिँ नि पुरै चोख्याएर निकाल्ने त होइन नि त यो, किनभने उनको मुद्दा विचाराधीन छ।
होइन, साँच्चीकै विचार दिन
वास्तवमा भन्ने हो भने उनलाई चाहिँ नि यदि उनी दोषी ठहरियो भने त होइन, जस्तो तिनकुने घटनामा चाहिँ मान्छे मारिएको छ होइन, मान्छे मार्यो त्यहाँ राजनीतिक कुरा मात्र छैन नि त, त्यहाँ त मान्छे पनि त मारियो नि त होइन। त्यो मान्छे मात्र मारिएन, त्यहाँ हुलहुजत भएर चाहिँ जुन किसिमको चाहिँ भौतिक क्षति भएको छ, आर्थिक क्षति भएको छ होइन, त्यसको ऊ त कमान्डर भइसक्यो त उसलाई जिम्मेवारी लिनु पर्यो होइन।
हो, ओके,
त्यो जिम्मेवारीको हिसाबले हेर्ने हो भने चाहिँ उसलाई छानबिन गरेर होइन, कानुनी रूपमा होइन, तथ्यको आधारमा यदि ऊ दोषी हो भने उसलाई चाहिँ कारवाही हुन जरुरी छ होइन।
कारबाही हुनुपर्छ। हजुर,
उसलाई चाहिँ नि उसको जस्तोसुकै चाहिँ नि शक्ति लगाए पनि त्यसले हुनेवाला छैन क्या
छैन। जस्तै दुर्गा प्रसाई साँच्चीकै क्यान्सर पीडित हुन् त भनेर प्रश्न उठिरहन्छ, तपाईँलाई के लाग्छ, के साँच्चीकै दुर्गा प्रसाई क्यान्सर पीडित हुन्?
होइन। यो कुरा अब आफूले देखेको कुरा होइन, तर यो धेरै अगाडिदेखि उनी क्यान्सर पीडित हो, पछि चाहिँ नि उनले त्यहाँबाट बाँचिसकेपछि होइन, अब एउटा त्यहाँबाट एउटा जीवन पाइसकेपछि उसले हस्पिटल खोल्यो भन्ने कुराहरू चाहिँ पहिल्यैदेखि सुनेको कुरा हो होइन।
अनि तपाईँको ठुला नेताहरू अधिकांश ठुला नेताहरू तपाईँको प्रहरीले समात्ने बित्तिकै हिरासतमा पुग्ने बित्तिकै हस्पिटलको बसाइ हुन्छ होइन। तपाईँको त्योभन्दा अगाडि पक्राउ पर्नुभन्दा अगाडिसम्म हस्पिटल बसेको सुनिँदैन, तर पक्राउ परिसके पछाडि तपाईँको यो र त्यो बाहनामा अधिकांशको एकाध बाहेक अधिकांशको हस्पिटल बसाइ हुन्छ। यो हिरासत छल्नैको निम्ति अथवा प्रहरी हिरासत छल्नैको निम्ति चाहिँ तपाईँ हस्पिटल बसेर सजाय काटिरहेका हुन्छन्।
होइन यो त यस्तै छ, यहाँको चलन भन्ने एउटा गीत छ नि, त्यस्तै हो कि यो यहाँको चलन।
यो ठिक हो? होइन भने तपाईँको हरेक आम नागरिकले पनि हस्पिटल बसेर सजाय काट्नु पाउनु पर्यो।
यो त होइन, कानुन भनेको त म के स्पष्ट भन्छु भने
यो सुविधा ठुलालाई मात्रै छ, सानालाई छैन।
नेपालमा के छ भन्दाखेरि व्यथिति छ भन्ने कुरा यो सबैले भन्दै आएको, औँल्याउँदै आएको कुरा हो के। किन भन्दाखेरि एउटा भनौँ न, एउटा चाहिँ हाई प्रोफाइलको मान्छे पक्राउ पर्यो, ऊ बिमारी छ होइन, विभिन्न बहाना बनाएर उसलाई चाहिँ नै हिरासत छल्नको लागि के गर्ने बहाना बनाएर हस्पिटलमा एडमिट हुने, भर्ना हुने, यो यस्तो खालको चलन छ क्या। तर त्यही ठाउँमा इभन मै गएँ भने पनि त्यहाँ त्यो सुविधा त मलाई छैन नि त होइन।
हो हो हो,
तपाईँ जानुभयो भने तपाईँलाई त्यो सुविधा छैन क्या।
छैन,
भन्नुको मतलब कानुन भनेको सबैलाई बराबरी हुनुपर्छ।
तर देखिएन।
तर नेपाल मैले भने नि यहाँ त सबै कुरा मनुस्मृतिमा आधारित चल्छ क्या, त्यो 1910 को मुलुकी ऐन जस्तै चल्छ।
हैन? मासिने मतवालीले यति यसरी चाहिँ जरिवाना गर्ने, नमासिनेले यसरी जरिवाना गर्ने भने जस्तो हो। अब त्यो भनेको के हो भने किन कानुन त एउटा हुनु पर्यो नि त सबैले। जस्तो 500 जरिवाना हो भने ल सबैले 500 हुनु पर्यो, हैन?
सबैले 500 हुनु पर्यो,
जस्तो अब चाहिँ नि ऊ अन्यायमा परेको छ भने त्यसलाई न्याय दिने, न्यायमा ऊ के अरे चाहिँ नि अथवा चाहिँ नि उसलाई चाहिँ नि समस्या परेको छ भने त्यसलाई चाहिँ त्यो उसको समस्या समाधान गरिदिने अथवा नगर्ने, त्यो भनेको चाहिँ नि एउटा दुधको दुध पानीको पानी भन्छ नि, त्यो खाल हिसाबले चाहिँ काम गर्नु पर्यो नि त। तर यहाँ त त्यो देखिँदैन, हैन? यहाँ चाहिँ के भने मोनोपोली, यहाँ आफन्तवाद छ, नातावाद छ, कृपावाद छ, जातिवाद छ, हैन? अनि चाहिँ नि वर्णवाद छ, जसले चाहिँ नि के भन्दाखेरि त्यो एउटा समानतालाई प्रमोट गर्न सकिरहेको छैन क्या। त्यसले चाहिँ के असमानतालाई चाहिँ बढी प्रमोट गरिरहेछ। त्यो असमानताले चाहिँ के गरिरहेछ, नेपाली समाजलाई विभाजित गरिरहेछ। त्यो असमानताले चाहिँ नेपाली समाजलाई चाहिँ तितर बितर पारिरहेको छ, हैन? एउटा चाहिँ राष्ट्रिय एकताको कुरामा चाहिँ खलबलाइरहेको छ क्या। त्यो किन भन्दाखेरि अब हामीले चाहिँ नि एउटा समुदायको मुक्तिको कुरा गऱ्यो भने यो जातिवाद हो भन्छ, हैन? तर उसले गरेको जातिवाद त के अरे चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ जुन जातिवाद लागू गरिरहेको छ त्यो त देखिरहेको छैन, हैन? मैले जोड्न खोजेको कुरा के भन्दाखेरि जस्तो दुर्गा प्रसाईको सन्दर्भ आयो, एउटा राजनीतिक हिसाबले आफ्नो ठाउँमा होला, तर कानुनी हिसाबले एउटा चाहिँ उसले गरेका चाहिँ गतिविधिकै हिसाबले हेर्ने हो भने त एउटा चाहिँ जतिसुकै भए पनि एउटा चाहिँ कानुन राजमा बसिसकेपछि त, हैन, कि म तालिबान भएर निस्किनु पर्यो, हैन, म कुनै मान्दिनँ भनेरै निस्किनु पर्यो, हैन? त्यो नमान्ने एउटा पाटो भयो। तर अब म मान्छु भनेर चाहिँ नि जाने अथवा कति त्यही चिज छ, त्यही व्यवस्थामा चाहिँ नि भनौँ न ऊ उपयोग गरेर अनि त्यसलाई नै फेरि त्यो व्यवस्थालाई नै चाहिँ विरोध गर्दै हिँड्ने। अनि त्यति मात्र नभएर जुन हिसाबले चाहिँ एउटा भनौँ न त्यहाँ यतिसम्म गरेको चाहिँ दुर्गा प्रसाईले जुन एउटा निषेधित एरिया छ त्यो एरियामा त उसले त मान्छेलाई चाहिँ प्रहरीहरूलाई त गाडीले चाहिँ हुइकाएर लाँदाखेरि त प्रहरीले उसको पनि त ज्यान हो नि त, हैन?
ओहो,
तर उसले जबरजस्ती पेलेर लग्यो नि त, हैन?
पक्कै पनि सर, यहाँनिर ज्यान मार्ने उद्देश्य सहित भनिएको छ होइन?
भन्नुको मतलब उसले जुन हो यो खालका जुन कार्यहरू गरे, हरकतहरू गरेका छन्, त्यो कार्य भनेको सामान्य हिसाबले हेर्दाखेरि चाहिँ कानुनी हिसाबले हेर्दाखेरि त उसले त मान्छे, किनभने हामीलाई एउटा चाहिँ पुलिसले यसो धक्का मार्यो भने उसले चाहिँ अभद्र भनेर हालिदिइहाल्छ।
ठिक छ सर, दण्डनीय छ।
हुन पनि उसको चाहिँ अधिकार छ, कानुन छ, हैन? त्यसो भएकोले गर्दाखेरि त्यो आधारमा हेर्ने हो भने त उसले त मान्छे मार्ने नियतै देखियो नि त त्यहाँ त, हैन? त्यो हिसाबले हो भने चाहिँ उसले ऊ दण्डित हुनुपर्छ।
पक्कै पनि सर, पक्कै पनि सर। जसरी पछिल्लो समय अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली र मेडिकल व्यवसायी दुर्गा प्रसाई बीच कटुता बढ्दै गएको देखिन्छ, दुश्मनी बढ्दै गरेको हो कि भन्ने पनि भ्रम छ। कुनै समयमा योभन्दा अगाडि हामीले तपाईँसँग भिडियोमा हेरेका छौँ र अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ त्यो बेलामा होइन, जति बेला मार्सी चामलको भात चरेसको थालमा खुवाएका थिए प्रचण्ड, केपी ओली र दुर्गा प्रसाई बसेर एउटै टेबलमा बसेर खाएका थिए, त्यति बेला खुब प्रशंसा गर्नुभएको थियो र मार्सी चामललाई ब्रान्ड बनाउनु भनेर दुर्गा प्रसाईको प्रशंसा गर्ने वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली आज उनै दुर्गा प्रसाईसँग चाहिँ तिक्तता साध्न पुगेका छन्, वैरभाव जस्तो एउटा बैरी जस्तो व्यवहारमा उत्रेका छन्, एकअर्कामा आरोप प्रत्यारोप चलिरहेको छ होइन। यसलाई चाहिँ कसरी कहाँनिर केमा चित्त बुझेन दुर्गा प्रसाईको कि वर्तमान प्रधानमन्त्रीको चित्त बुझेन, कसरी यस्तो अवस्थामा आइपुग्यो? त्यति त्यो बेला त्यति मिल्ने, अहिले किन यस्तो कटुता व्यवहार, के देख्नुहुन्छ?
यो चाहिँ मलाई के लाग्छ भने नि, बाहुन भनेको यस्तो समुदाय हो, हैन, यो एकदमै जेसुकै हरकत गर्न पनि तयार हुन्छ क्या। त दुर्गा प्रसाई एउटा व्यवसायी हो, हैन? एउटा व्यवसायीको स्वार्थ के हुन्छ भने कसरी आफ्नो व्यवसायलाई चाहिँ अझै माथि लाने, आफ्नो सञ्जाल कसरी विस्तार गर्ने।
दुर्गा सच्याउने।
अब त्यसको लागि दुर्गा प्रसाई हदैसम्म, हैन, ऊ गिरेर नेताहरूको चाकरी गर्नमा पनि माहिर मान्छे हो। अब प्रचण्ड लाग्यो, प्रचण्ड पछि फेरि चाहिँ नि केपी ओलीको पछि लाग्यो।
केपी बा जस्तो नेता कोही पनि छैन भनेर उसले प्रशंसा गरे पनि भिडियो अहिले पनि पाइन्छ। अनि अहिले पछिल्लो समय ज्ञानेन्द्र भयो भने चाहिँ नि देशमा कायापलट हुन्छ भन्ने उयो भन्नुको मतलब चाहिँ के हो भने केपी ओलीले चाहिँ केपी ओलीसँगको अथवा प्रचण्डहरूसँगको यिनीहरूको दुश्मन के हो भन्दाखेरि उनले चाहिँ नि मेडिकल कलेज खोल्ने भने हो हैन, त्योलाई चाहिँ मान्यता दिएन हैन। अब उसको त त्यहाँ त करोडौँ लाख अर्बौँको खेल छ। अब त्यो नदिइसकेपछि अब उनी यहाँ स्वार्थको कुरा आउँछ क्या। दुर्गा प्रसाईको स्वार्थ पूर्ति हुन सकेन, उनले केपी ओलीलाई चाहिँ गाली गर्न थाले हैन। आफ्नो स्वार्थ पूर्ति भएको भए केपी नै ठिक हो भन्थ्यो। कतिपयसम्म कतिसम्म उसको स्वार्थ पूर्ति भयो, तर जुन उसको मूल एउटा स्वार्थ पूर्ति गर्नुपर्ने चाहिँ मूल उद्देश्य थियो, त्यो मूल उद्देश्य प्राप्त नभइसकेपछि केपी ओली को विरुद्धमा ऊ गए हैन। अब केपी ओलीले चाहिँ नि तथानाम गर्दै गइसकेपछि दुर्गा प्रसाई चाहिँ नि भनौँ न केपी ओली विरुद्ध खनिसकेपछि केपी ओलीले पनि त्यसको चाहिँ जवाफीहरू दिने क्रम हो। यो भनेको नितान्त चाहिँ नि यो राष्ट्रको हितको लागि हुने केही पनि काम कुरा छैन यहाँ खालि यो व्यक्तिगत कुराहरू हुन् हैन। यसले न त देशलाई फाइदा छ हैन, न त देशको चाहिँ नि शिर उच्चो हुने कुरा छ। यो खालि के हो भने लेनदेनका कुरा हुन्। अब लेनदेन अब मैले भने नि त एउटा चाहिँ आफ्नो स्वार्थको लागि चाहिँ नि जे पनि गर्न तयार हुन्छ क्या यो समुदाय भने हैन। जस्तो अहिले भर्खरै कान्छाराम तामाङलाई चाहिँ नि केपी ओलीले बर्खास्त गरे नि त हैन। अब जस्तो यहाँका चाहिँ नि राई लिम्बू मगर गुरुङ तामाङ शेर्पा थकाली कोचे मेचे धिमाल, अब यो समुदाय भनेपछि कस्तो भन्दाखेरि हैन हो भनेपछि हो, होइन भनेपछि होइन क्या, त्यो टाइपको हुन्छ। तर उनीहरू चाहिँ गडेउला प्रवृत्तिको हुन्छ नि, गडेउला यता पनि हिँड्छ उता पनि हिँड्छ, आवश्यकता पऱ्यो भने पुछारबाट हिँडिदिन्छ, आवश्यकता पऱ्यो भने टाउकैबाट हिँडिदिन्छ। अब यिनीहरू भनेको यस्तो यस्तो खालको चाहिँ नि प्रवृत्ति भएकोले गर्दाखेरि हैन त्यो चाहिँ नि भनौँ न अहिलेको स्वार्थको टकराव हो भन्छु म चाहिँ त्यसलाई सर्टकटमा।
ओके, म अर्को एउटा घटना चाहिँ आज अथवा एउटा अर्को विषयवस्तु जोड्न चाहेँ। यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयमा नेकपा एमाले युथ सेलिब्रेसन भनेर भ्रिकुटी मण्डपमा युवाहरूको भेला राखेका छन्, जसमा तपाईँले कसरी बुझ्नुभयो, कसरी हेर्नुभएको छ आजको यो युथ सेलिब्रेसनलाई चाहिँ?
यो युथ सेलिब्रेसन भनेको चाहिँ नै यो एक हिसाबले चाहिँ नै यिनीहरूको नौटङ्की हो, नाटक हो। किनभने यो केपी ओली सरकार चाहिँ जब जब सत्तामा हुन्छ नि यस्तो खालको नाटक रचना गरिरहन्छ नि हैन। कहिले गणतन्त्र बचाउने भनेको छ, अनि त्यहाँ चाहिँ नि युवाहरूलाई लिएर बेरोजगार युवाहरूलाई पार्टीको कार्यकर्ताले ल्याएर थुपारेर हैन चाहिँ गणतन्त्र बच्ने, यो व्यवस्था बच्ने, अनि युथ सेलिब्रेसन गरेर चाहिँ यो देशको चाहिँ नि समृद्धि हुने भए हैन। त्यही सेलिब्रेसन गर्दै बसौँ न त।
हजुर।
तर म चाहिँ के भन्छु भने सरकारको काम भनेको डेलिभरी दिने हो के, सरकारले डेलिभरी दिने हो कसलाई? जनतालाई, पिपुल्सलाई। लोकतन्त्रको मान्यता किन? लोकतन्त्र भनेको जनताको तन्त्र हो भनेर भनिसकेपछि जनताको तन्त्र भन्दा जनताको तन्त्र जस्तो हुनु पर्यो नि त हैन। अनि ऊ सत्तारूढ पार्टीले चाहिँ नि सेलिब्रेसन देखाउने, शक्ति प्रदर्शन गर्ने, यो भनेको वाहियात काम, यो वाहियात कुरा हो। यो भनेको चाहिँ सबैभन्दा चाहिँ नि के भन्छ नि रक्षात्मक जस्तो हो के यो। अब केही गर्न नसकिने भयो, अब यही देखाएर चाहिँ नि बसौँ हैन। त गर्ने हो नि त, डेलिभरी दिने हो। कुलमान जस्तालाई चाहिँ उखेलेर फ्यालिदिने, कुलमानको सपोर्ट गर भनेर कान्छाराम तामाङलाई अहिले कारवाही गरिदियो होइन,
बर्खास्त गर्नु,
बर्खास्त गरिदियो। एउटा चाहिँ राम्रो काम गर्ने मान्छेले सपोर्ट गर्दाखेरि ऊ बर्खास्त पर्छ। अनि यस्तो काम गर्नेले चाहिँ नि के गर्ने त भन्दाखेरि अरू आइडिया छैन, नभइसकेपछि युथ सेलिब्रेसन, युवा थुपार्ने, फेरि त्यो युवा पनि चाहिँ नि आफ्नो गोजीबाट त किनभने बेरोजगार छ, आफ्नो गोजीको पैसाले त आउने होइन है, लगानी गरेर चाहिँ ल्याएछ, थुपारेछ, अनि सेलिब्रेसन भने बसिया छ।
गणतन्त्र बचाउने भनेको छ, 2-4 हजार 8-10 हजार मान्छे चाहिँ नि गाडीमा चाहिँ बोकेर ल्याएको छ। यो भनेको सरकारले गर्ने काम होइन। यो नैतिक हिसाबले पनि यो सबैभन्दा हीन पतित हो क्या।
जस्तै तपाईँले भर्खरै कान्छाराम तामाङको प्रसङ्ग जोड्नुभयो होइन, ऊर्जा राज्यमन्त्री कान्छाराम तामाङलाई बर्खास्ती गरेको छ केपी सरकारले र यो सँगसँगै काङ्ग्रेस पनि अहिले चिडिएको अवस्था भनेर बाहिर आएको छ। जसरी गभर्नर नियुक्तिकोमा पनि तपाईँको एमालेकै कारण गभर्नर नियुक्ति हुन सकेन भन्ने काङ्ग्रेसको बुझाइ छ अहिले होइन।
होइन, त्यो त
चाहिँ एमाले चाहिँ आफ्नो अनुकूलता खोज्दाखेरि गभर्नर नियुक्ति हुन सकेन भन्ने काङ्ग्रेसको बुझाइ। फेरि तपाईँको अहिले कान्छाराम तामाङ जुन ऊर्जा राज्यमन्त्री हुनुहुन्थ्यो, कान्छाराम तामाङलाई बर्खास्ती गरिसके पछाडि त काङ्ग्रेस झन् चिडिएको अवस्था। अब यसले गर्दा चाहिँ सत्ता गठबन्धनमा पनि समस्या पुग्ने होइन, गठबन्धन टुट्न सक्ने, सत्ता समीकरण परिवर्तन, सरकारै परिवर्तन हुन सक्ने भन्ने आकलन पनि गरिएको छ क्या।
के चिरियो भन्ने इन्द्र होइन, इन्द्र होइन, यो त म मान्दिनँ। काङ्ग्रेस चिडियो भने कसरी मान्ने?
अनि त्यस्तो कुरा चाहिँ आएको छ नि त।
ऊर्जा मन्त्री दीपक खड्का काङ्ग्रेसको होइन, अनि काङ्ग्रेसको भए ऊर्जा मन्त्री दीपक खड्काले चाहिँ नि के अरे कान्छाराम तामाङलाई चाहिँ नि राजीनामा दिनको लागि दबाब दियो भनेपछि अब बुझ्नुहोस् त, काङ्ग्रेसको शेरबहादुर देउवाको चाहिँ नि सहमति बिना, सुन्नु न सुन्नु न
होइन, राज्यमन्त्री त गृहमन्त्रीबाट आएको भन्ने कुरो छ नि त।
सुन्नु न,
प्रधानमन्त्रीले गृहमन्त्रीलाई भन्नुभयो, गृहमन्त्रीले कान्छाराम तामाङलाई भन्यो भन्ने कुरो बाहिर त मिडियामा आएको छ।
त्यही त भन्नु त भन्यो, तर दीपक खड्का त काङ्ग्रेसको हो नि त, होइन र?
हो
काङ्ग्रेसको हो नि त पार्टी। अनि अर्को कुरा, केपी ओलीले चाहिँ नि डाइरेक्ट त हटाएन, किनभने सत्ता गठबन्धन छ होइन।
हो।
त्यो गठबन्धनको कारणले गर्दाखेरि पनि कतिपय कुरा त शेरबहादुर देउवाको सहमति लिएन होला त। शेरबहादुर देउवाले होइन, उसले चाहिँ नि बाहिर नबोले पनि उसले हँ नभनिकन त के अरे चाहिँ राज्यमन्त्रीलाई त हटाएन नि त। त्यस कारणले गर्दाखेरि यो के सबै मिलेमत हो। यो कोप भाजन भन्छ नि, कोपाजनमा परेको कान्छाराम तामाङ। सबैभन्दा चाहिँ नि दुर्गन्धित नाम भनेको दीपक खड्का होइन। काङ्ग्रेस किन नहटाएको? काङ्ग्रेसले हटाउनु पर्दैन?
होइन तपाईँको
सबैभन्दा बदनाम भएको, यतिसम्म कि भारतले चाहिँ नि नेपाललाई लोडसेडिङ मुक्त गर्यो भनेर चाहिँ नि भाषण गर्ने दीपक खड्कालाई चाहिँ नि होइन, कुलमान घिसिङलाई चाहिँ नि भएको नभएको आरोप लगाएर चाहिँ उसलाई निकाल्नुपर्छ भन्ने के भन्छ दीपक खड्काले चाहिँ किन नफ्यालेको त?
होइन तपाईँको अब दीपक खड्का पनि काङ्ग्रेसको, पूर्णबहादुर तामाङ अर्थात् कान्छाराम तामाङ पनि काङ्ग्रेसको।
तर कान्छाराम तामाङलाई फ्याल्यो। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने दीपक खड्कालाई चाहिँ नि नफ्याँकिने होइन, कान्छारामलाई चाहिँ फ्याँक्नु पर्यो। के कारणले भन्दाखेरि उसलाई कुलमान घिसिङलाई सपोर्ट गर्यो भनेर, उसको पक्षमा बोलो भनेर, अझै उसलाई त माफ माग गरे, माफ मागिस् भने तेरो पद म माग्दिनँ भनिसकेपछि उसलाई बर्खास्त गरे।
जोगियो भने।
अब यस्तो छ यो देश होइन।
तर कान्छाराम तामाङले त भनिसके नि त, अब यति बेला चाहिँ नि एमालेसँग मिलेर सरकार चलाउनु भने त मुसाको विष आफैले खानु सर भनिसक्नु भयो त उहाँले त।
उसलाई त पीडा छ नि त, पीडा भएपछि उसले बोल्छ, तर काङ्ग्रेसले बोल्नु परेन होइन।
ए
महामन्त्रीहरूले बोलेका छन् होइन, त्यहाँका चाहिँ जुन मेन आधिकारिक काङ्ग्रेसका चाहिँ मेजर फाइभका मान्छेहरूले बोलेका छन्, छैन नि त होइन।
छैन।
महामन्त्रीहरूले बोलेका छन्, दुईजना महामन्त्री छन् होइन।
भनेपछि यो अहिले
महामन्त्रीहरूले चाहिँ महामन्त्री अब अहिलेका चाहिँ प्रखर युवा नेता भनिएकाहरूले चाहिँ बोलेकै छैनन्, शेरबहादुर देउवाले बोलेकै छैनन् होइन, उपसभापतिहरूले बोलेकै छैनन्, शेखर कोइरालाहरूले बोलेका छैनन्।
बोल्दैन।
भन्नुको मतलब के भन्नु, उनीहरूले काङ्ग्रेसको सहमतिमा फ्यालिएको हो क्या कान्छाराम। यो छानी छानी फ्यालिएको कुरा हो।
भनेपछि काङ्ग्रेसलाई अथवा कुलमानलाई काङ्ग्रेसले पनि हटाउन चाहन्थ्यो भन्ने चाहिँ देखियो होइन यहाँ चाहिँ अब सहमति पनि
अनि शेरबहादुर देउवाको चाहिँ सहमति बिना चाहिँ कुलमान फालियो त,
हो हो
किनभने शेरबहादुर सुन्नुहोस् है, रिमोट कन्ट्रोल देउवासँग छ होइन, केपी ओलीसँग मात्र होइन नि त, उनीहरू त सहकार्यमा छ नि त।
हो हो
भोलि चाहिँ केही हुने हो कि भनेर उनीहरूले त त्यहाँ सहकार्य गरिरहेको छ।
होइन।
त्यो
अझै साँचो यथार्थ भन्ने हो भने त तपाईँको अहिले पावरको हिसाब गर्ने भने केपी ओलीभन्दा शेरबहादुरसँग बढी पावर छ, किनभने उसले धम्क्याउन सक्छ होइन।
काङ्ग्रेस हो, मैले त्यही भन्दैछु हो।
काङ्ग्रेसले धम्क्याएर यो गर, यो तैँले यो गरिस् भने हामी तपाईँ यो गठबन्धन तोड्छौँ, हामी चाहिँ आफ्नो समर्थन सरकार दिएको समर्थन फिर्ता लिन्छौँ भन्यो भने होइन हच्कियो, एमाले त हच्किन्छ।
होइन, त्यो त हुन्छ नि त हो। मैले त्यही भन्दैछु, मैले त्यही त भन्दैछु त।
अहिले त्यो अवस्था त छैन होइन। कान्छाराम तामाङलाई फ्याँक्यो, कुलमानलाई फ्याँक्यो, काङ्ग्रेसको चाहिँ महामन्त्रीले चाहिँ नि के भन्छ फेसबुकमा लेख्यो होइन, त्यो आफ्नो व्यक्तिगत आफ्नो चाहिँ नि निजी ऊ भए त काङ्ग्रेसले आपत्ति त जनाएन नि त, जनायो त।
सकियो। छैन। हो
कुलमान घिसिङलाई हटाउँदा हितेन्द्रलाई चाहिँ ल्याउँदाखेरि असाध्यै खुसी भयो को भन्दाखेरि चाहिँ नि ऊर्जा मन्त्री खड्का होइन, सबैभन्दा दक्ष राम्रो चाहिँ नि।
हो हो हो
अब अहिले चाहिँ नि क्राइसिस छ, कुलमानले डुबाएर चाहिँ नि प्राधिकरण डुबाएर चाहिँ नि अब गयो होइन, हितेन्द्रको चाहिँ नि कार्यकालमा सकस पर्यो भनेर चाहिँ न्युजहरू आइरहेको छ। त्यो के भन्न खोजेको के हो होइन? यी सबै के हो भन्दाखेरि बिचौलियालाई कसरी पोस्ने, बिचौलियाहरूलाई चाहिँ कसरी चाहिँ नि भनौँ न उनीहरूको चाहिँ नि स्वार्थ पूर्ति गरिदिने होइन। अहिलेको सत्ता, अहिलेको गठबन्धन यसरी टिकेको छ। अनि चाहिँ राम्रो मान्छे टिक्छ त्यहाँ, टिक्न दिन्छ? जब जहाँसम्म गभर्नरको कुरा छ, अब गभर्नरको कुरा पनि के हो भने यो गभर्नरको कुरा भनेको भागबन्डाको कुरा हो। अब भागबन्डा चाहिँ नि भोलि चाहिँ नि मिलेन भने काङ्ग्रेसले छोडिदिनु नि सक्छ होइन, यो ठुलो कुरो भएन, किनभने सबै भागबन्डामा चलिरहेको छ क्या। अनि अब मेरो भागमा परेन रोकिया होला, अब युवराज खतिवडालाई नै गभर्नर बनाउने भन्ने कुरा पनि आइरहेको छ एमाले। अब केपी ओलीको त विश्वासपात्र हो खतिवडा त होइन हो।
हो हो त्यही त, त्यो त संशोधन गर्नु खोजेको थियो नि त, उमेरको हद पनि।
अनि त्यही भएर काङ्ग्रेसले यो कुरा मानिरहेको छ। अहिले जुन परिघटनाहरू भइरहेछन् होइन, ऊर्जा के भन्छ शिक्षा मन्त्रीले रिजाइन दियो होइन, जुन केपी ओलीको चाहिँ कार्यकालमा जुन घटनाहरू घटिरहेको छन् त्यसले स्पष्ट देखाइरहेको छ कि यो केपी ओली भनेको होइन यो चाहिँ नै देशको हितको लागि काम गर्ने मान्छे होइन भन्ने त्यहीँबाट स्पष्ट छ नि।
दम्ब।
उपकुलपति निकालिदियो त्रिभुवन युनिभर्सिटीबाट, राजीनामा दिन बाध्य बनायो।
हो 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 हो
राम्रो काम गरिरहेको मान्छेलाई चाहिँ त्यसरी चाहिँ गरिरहेको छ।
होइन, कसैलाई बर्खास्ती, कसैको राजीनामा, केपी ओलीको दबाब झेल्न नसक्दा भन्ने।
हो, राजीनामा दिन अब के भने हेरेसमेन्ट हुन्छ त्यहाँ होइन। अब यो गर भनेर त्यहाँ पठाउँदाखेरि उसले चाहिँ नि नगरिदिएपछि अब त्यहाँ चाहिँ नि कुर्सीमा टक्रक्क बस्नुको चाहिँ नि केही औचित्य छ, औचित्य पुष्टि हुन सक्छ?
औचित्य हुँदैन।
सक्दैन नि त। यो कारणले गर्दाखेरि यो बिचौलियाको सरकार, मैले त पहिला पहिला पनि भनेको छु, यो बिचौलियाको सरकार हो। हुन पनि चाहिँ नि एउटा चाहिँ व्यापारीको घरमा यो सरकारले चाहिँ नि यो सरकार बन्नै गर्दाखेरि व्यापारीको घरमा चाहिँ खासाखुसु गरेर चाहिँ बनेको सरकार हो होइन। अब अहिले जतातता आन्दोलनको कुरा गर्नुहुन्छ नि, यहाँ चाबेलतिर आन्दोलन छ भन्ने कुरा आइरहेछ, बानेश्वरतिर आन्दोलन छ, जतातता चौतर्फी आन्दोलन छ, मुकुमलुङको आन्दोलन चलि नै रहेछ, राजावादी यही बेला सल्भरिरहेछ होइन।
हो
हरेक कुरा चाहिँ नि सबैले मौका मारिरहेछ क्या। यो भनेको के हो भन्दाखेरि यो चाहिँ नि केपी ओली भन्ने मान्छे चाहिँ यो देशको होइन धमिरा हो क्या, धमिरा। अब धमिराले चाहिँ के गर्छ त भन्दाखेरि खाँदै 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 लाने गल्लामै ढालिदिने। अब कुन दिन ढालिदिन्छ केही थाहा के चाहिँ पत्तो छैन।
हो भनेपछि देश कुन दिन भड्खालामा जागिन्छ
जाग्नलाई चाहिँ रेडी हो।
धेरै।
अब अहिले चाहिँ 10 अर्बको घोटालाहरू आइरहेछ
हो एयरपोर्टमा।
होइन। भन्नुको मतलब अहिले आएर चाहिँ नि एकजनाको अरे प्रेम आले के कसलाई चाहिँ टाउकोमा हालिराखेको छ, हाल्नु खोज्दैछ होइन। किन
अनि त्यो त अर्को एयरपोर्ट हो, पोखराकोमा अर्कै।
त्यही त पोखरा इन्टरनेसनल एयरपोर्टको त कुरा हो त। प्रेम आलेलाई चाहिँ नि प्रेम आलेको टाउकोतिर चाहिँ नि सोझाइरहेको छ क्या। कुरो बुझ्नुभयो नि, यहाँ राजनीति कसरी खेल्छ भन्दाखेरि जो चाहिँ नि एउटा अलिकति अब भनौँ न ठाडो बोल्छ, सोझो बोल्छ होइन, इमान्दार छ होइन, अलिअलि इमान्दार कतै उसमा खोट भए तापनि त्यसलाई नै सबैभन्दा चाहिँ नि बढी दोषी बनाइदिन्छ क्या। भन्नुको मतलब के भन्दाखेरि नेपालको राजनीति केपी ओलीहरूले चलाएको राजनीति अभियान भनेको त्यस्तो, जसले चाहिँ देश उँभो लाग्दैन त्यसलाई चाहिँ उँधो लाउने यिनीहरूको चाहिँ अभियान हो।
हस्, यहाँले आफ्नो अमूल्य सुझाव दिनुभयो, आफ्नो अमूल्य समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।